दर्शकवृन्द नमस्कार, जय प्रेम। आज चाहिँ कृषि जीवनमा हामी छौँ। यो विशेष गरेर फालेलुङ गाउँपालिका वडा नम्बर 6 स्थित सिकारे गाउँ, हाम्रो हेभेनली निर्वाणा पाथ नेपालका पूर्व केन्द्रीय सचिव नरेश चाम्लिङ ज्यूको निवासमा म पनि आइपुगेको छु। र आज चाहिँ उहाँ चाहिँ एउटा भनौँ न अलैँचीको कृषिमा आबद्ध पनि हुनुहुन्छ र यो अलैँची चाहिँ कसरी उत्पादन हुन्छ हैन, के छ यसको प्रभाव विशेषताको विषयमा हामी केही चर्चाहरू गर्नेछौँ। अनि विशेष गरेर अलैँची खेती चाहिँ म आफैले पनि पहिला गर्थेँ र अलैँची खेती गर्नु चाहिँ फाइदा छ, एकदमै फाइदा। र अहिले हामी सुन्ने गर्छौँ कि पहाडको चाहिँ कालो सुन साँच्चै नै कालो सुन जस्तै हो। अहिले बजारमा कृषकहरूलाई राम्रै भाउ छ, मनको चाहिँ 80-85 हजार 90 हजारसम्म गाउँमै किनिरहेको छ। त्यसो गर्दा यो राम्रै खेती हो र यो खेती गर्दाखेरि त्यस्तो साह्रो श्रम पनि जाँदैन। अनि हामीले बारीमा लगाउँछौँ अनि लगाइसकेपछि पानी चाहिन्छ, अलिक ओसिलो ठाउँ चाहिन्छ। त्यसो गर्दा चाहिँ अनि वर्षमा यसरी टिपेर, यो चाहिँ बोटबाट टिपेर ल्याएको हो, बोटबाट टिपेर ल्याएको हो। अनि केही समय घरमा राखेपछि यसलाई अब छोडाउने काम हुन्छ। अनि यसको टुप्पो काट्ने काम चाहिँ हाम्रो नरेश सरले गरिरहेछ। टुप्पो बिनाको चाहिँ राम्रो भाउ दिन्छ भन्ने हिसाबले यो टुप्पो काटिएको हो। अनि यसलाई चाहिँ अब घाममा सुकाएर भन्दा पनि भट्टी हुन्छ, यसको भट्टी लगाएर सुकाएर चाहिँ हामी केजीको भाउमा चाहिँ बिक्री गर्छौँ हैन। यो चाहिँ अब विशेष गरेर विदेशतिर जान्छ भन्छ हैन। अलिकति शीतल, यो खाँदाखेरि शीतल पनि हुन्छ, थुप्रै काममा प्रयोग हुन्छ भन्छ यसको। र यो विषयमा चाहिँ अलिकति अब जानकार अहिले वर्तमान अवस्थामा चाहिँ हाम्रो नरेश चाम्लिङ सर हुनुहुन्छ। नरेश सर, हजुरले यो खेती गर्दै हुनुहुँदो रहेछ, कति लाउनु भएको छ, कसरी चाहिँ यसको खेती गर्दै हुनुहुन्छ, थोरै हामीलाई बताइदिनुहोस् न।
हुन्छ सेवाङमी, जय प्रेम। यो अलैँची चाहिँ अब मैले लगभग त्यति धेरै त छैन, लगभग 5-7 रोपनीमा मैले खेती गरेको छु। यो चाहिँ अब प्रायः नै अब यो चाहिँ असार साउनतिर रोपिन्छ। असार साउनमा रोपेपछि लगभग अब 2 वर्षदेखि यो चाहिँ फल्नु सुरु गर्छ अथवा उत्पादन हुन सुरु गर्छ। अनि यो चाहिँ अब यसलाई हिउँदोमा चाहिँ अब अलिक पानीको आवश्यक पर्छ। अनि अब यो चाहिँ अब सुक्नु भएन, सुक्यो भने चाहिँ मर्न पनि सक्छ। त्यसले गर्दाखेरि अलिक ओसिलो ठाउँ र यसलाई चाहिँ अब घामठरिलो भए पनि पानी प्रशस्त पुग्यो भने चाहिँ अब राम्रै उत्पादन हुन्छ।
हजुर, तपाईँले चाहिँ कहिलेदेखि यो खेती सुरुवात गर्नुभएको?
र यो चाहिँ अब त्यति मैले चाहिँ यो लगभग 4 वर्ष 5 वर्ष हुँदैछ यो मैले यो सुरु गरेको। र यो अब
कति लाउनु भएको छ, कति जमिनमा कति बोट लाउनु भएको छ अहिलेसम्म हजुरले?
मैले लगभग अब धेरै त छैन, 6-7 रोपनीमा लगाएको छु।
आम्मामा, थुप्रै रहेछ त।
अब थुप्रै त होइन, अब थोरै थोरै नै भनौँ न। ल
उत्पादन दिएको चाहिँ कति, यो साल चाहिँ कति छ त?
यो साल चाहिँ अब त्यही अब 50-60 केजी होला
ए, भनेपछि यो अलैँची खेतीमा चाहिँ तपाईँ सन्तुष्ट नै हुनुहुन्छ अरू?
लगभग। म चाहिँ सन्तुष्ट छु, किनभने यहाँतिर तपाईँको अब मकै आलु लाउँदाखेरि अब त्यति धेरै दाम साट्दैन।
हजुर।
अब यो अन्नबालीले त्यत्रो उत्पादन दिँदैन र अब अलिकति खर्च बढी हुन्छ तर उत्पादन थोरै हुन्छ, त्यसले गर्दा मूल्य पनि थोरै हुन्छ। र यो अलैँची चाहिँ अब सजिलो, अब एकचोटि रोपेपछि अब रोग लागेन भने अब धेरै वर्ष अब त्यसैले उत्पादन दिन्छ।
हजुर।
यसमा चाहिँ अब वर्षैपछि बारी जोत्नु परेन। अनि अब एकपटक रोपेपछि अब रोग लागेन भने धेरै वर्षले उत्पादन दिन्छ। तर अब यसो पानी लाउने गोडमेल गर्ने कामहरू चाहिँ गर्नुपर्छ। हजुर